हेलो, आज चाहिँ मैले मेरो अनबक्सिङ भिडियो लिएर फेरि भयो फेरि। हेलो, आज चाहिँ मेरो अनबक्सिङ। हेलो, आज चाहिँ मेरो अनबक्सिङ भिडियो। मैले चाहिँ सामान किनेर ल्याइसकेको छु। कोरियामा मैले चाहिँ प्राय प्राय सामानहरू चाहिँ आफूलाई थाहा नभएको, नदेखेको, जस्तै के हो कसो हो भने त्यो सामानहरू चाहिँ अब पसलहरू पनि देखिन्न नि। अनि त्यो पसलहरू नदेखिसकेपछि अनलाइन सपिङ गर्छु। यहाँ चाहिँ कोरियामा एकदमै फेमस के अरे अनलाइन सपिङ गर्ने एप भनेको चाहिँ कुपाङ हो। कुपाङबाट चाहिँ प्रायः सामानहरू जे पनि आफूलाई आवश्यक पर्ने घरायसी होस्, अब खानेकुरादेखि लिएर सबै चिजहरू चाहिँ कुपाङमै के अरे किन्छु मैले। अब कति काममा व्यस्त पनि हुन्छ, कहिलेकाहीँ काममा व्यस्त भएको बेलामा चाहिँ अब ठ्याक्कै पसलतिर जान अलि असहज हुन्छ। अनि त्यो भएपछि कुपाङबाट सामान किन्यो भने ठ्याक्कै आफ्नो घरमा पनि आइपुग्यो। आफूले अब यहाँ चाहिँ कोरियामा जे सामान हेरे पनि त्यस्तो अलिकति ओरिजिनलै हुन्छ। इलेक्ट्रोनिक सामानहरूदेखि लिएर जे चिजहरू अब भिडियो उसमै देखे जस्तै नै हुन्छ। फेरि अब अनलाइन सपिङ भनेको चाहिँ के अरे उस पनि हो अरे, जस्तै बाबाआमाले खोजिदिएर बिहे गरिदिएको जस्तै अब मन परे नि नपरे पनि स्वीकार्न चाहिँ जसै स्वीकार्नै पऱ्यो है। यो चाहिँ मैले सामान किनेर लिएर आइसकेको छु। यो चाहिँ के अरे जबदेखि मैले युट्युबमा चाहिँ भिडियोहरू बनाउँछु भने कति अब युट्युबमा भिडियो बनाउँदै गर्दाखेरि अब एउटा के अरे क्वान्टिटीभन्दा क्वालिटीलाई पनि अलिकति उस गरौँ न, मेन्टेन गरौँ न भन्ने हिसाबले नै हो। त्यही हिसाबले चाहिँ मैले कुपाङबाट एउटा डिजेआईको माइक किनेर लिएर आएको छु। यो अब कस्तो छ यो भित्र मलाई पनि थाहा छैन, मैले पनि फर्स्ट टाइम लिएको, हेरौँ है त। अब म अब ल यसको हामीले खोज तलास गरियो गरिवरी पनि ब्लुटुथबाट कनेक्ट हुने रहेछ। यो बोल्ने चाहिँ अब यस्तरी नै होला।